प्रस्तुति अर्थात् विशेष हाम्रो आजको विषय म यहाँहरू माझ राख्न गइरहेको छु, एआई प्रम्प्ट गाइड। वास्तवमा यो एआई प्रम्प्ट मतलब यो हो कि एआई हामी जो कोही हामी जानकार रहनको लागि वा एआईलाई राम्रोसँग चाहिँ हाम्रो इफेक्टिभ काममा प्रयोग गर्नको निमित्त हामी प्रम्प्ट अत्यन्तै सूक्ष्म तरिकाले जान्न जरुरी छ। तसर्थ prompt well, teach better with AI, write clear, get better slides है। हामी जस्तो इन्स्ट्रक्सन गर्छौँ त्यही किसिमको आउटपुट, I mean result प्राप्त गर्ने भएको हुँदा यो अलमोस्ट हामी जेनेरेटिभ एआईको कुराहरू एकदम सुरुको दिनबाटै गरिरहेको छौँ। सो प्रम्प्टको म पुनः आज जोड्ने नै छु। त्यसै गरी आजको म अर्को विषय पनि यहाँहरूमाझ पस्किन चाहन्छु, गामा.एप, जुन चाहिँ यो एआई पावर प्लेटफर्म हो, जुन विशेष हाम्रो कुनै पनि आइडियाजहरूलाई क्विकली प्रेजेन्टेसन, वेबसाइट्स वा डकुमेन्टमा रूपान्तरण गर्नको निमित्त यो एकदमै राम्रो पावरफुल एआई टुलको रूपमा हामी चिन्दछौँ गामा.एप। पक्कै पनि यहाँहरू यसमा जानकार पनि हुनुहुन्छ, कति नयाँ पनि हुनुहुन्छ सायदै। र त्यसै गरी हाम्रो अर्को विषय रहेको छ एआई एसिस्टेन्ट। हामी आज एउटा एआई एसिस्टेन्टसम्म बनाउँछौँ र वास्तवमा यो के हो भन्दा एउटा सिम्पली एउटा कम्प्युटर प्रोग्राम हो जसले हाम्रो टास्कलाई क्विकली, इजिली है सम्पादन गरिदिन मद्दत गर्दछ। So your smart partner for better teaching, हाम्रो एउटा स्मार्ट पार्टनर बन्न सक्छ यो एआई एसिस्टेन्ट। सो आजको विषयवस्तु म यहाँहरूमाझ पस्किन लागेको चिजहरू यस प्रकार: AI prompt guide, gamma.app र फाइनली एआई एसिस्टेन्ट। यति विषयवस्तुमा आज हामी केन्द्रित रहेर आजको विषय उठाउनेछौँ। So first of all, how to give a good prompt and why some prompts go wrong, यो कुरा हामी अत्यन्तै बुझ्न जरुरी छ। हामी कसरी गुड प्रम्प्ट दिने र कहिलेकाहीँ कस्तो प्रम्प्ट दिएमा त्यो चाहिँ अनर्थ लाग्छ, यो कुरा जानौँ। So first of all, I would like to suppose the topics perimeter, area and volume from subject math. है, म्याथको कुनै एउटा टपिक मैले यहाँनिर लिएको छु, पेरिमिटर, एरिया एन्ड भोल्युम। यो सम्बन्धी हजुरलाई केही मेटेरियल चाहिएको छ जुन एआईले जेनेरेट गरोस् भन्ने चाहना राख्नुभएको छ। सो भने यसको यो टपिक अन्तर्गतको कन्टेन्ट पाउनको निमित्त हजुरले कस्तो प्रम्प्ट गर्नुभयो भने त्यसलाई गुड प्रम्प्ट भन्ने, कहिलेकाहीँ कसो गर्नुभयो भने वा के हुँदा ब्याड प्रम्प्ट पनि हुन्छ, यो कुरा हामी पहिलो प्रथम हेर्न चाहन्छौँ। सो गुड प्रम्प्टको लागि make 5 simple slides for grade 4 students to explain perimeter, area and volume with examples and pictures. Use very easy words and include real life examples like classroom, garden, water tank. So यसलाई मैले गुड प्रम्प्टको रूपमा सपोज गरेँ। यो कक्षा 4को म्याथ विषयको perimeter, area and volume chapter पढाउँदै गर्दा यो विषयको, I mean यो टपिकको कन्टेन्ट हजुरले एआई मार्फत प्राप्तिको लागि कसरी के लेख्नुभयो यसलाई गुड भन्यो भनेर यहाँ लेखिएको छ। सो यो हेरौँ, यो के कारणले यो गुड हो, यसलाई किन गुड मान्न सकिन्छ, why this is good. Clearly says number of slides, says grade level, that is grade 4, asks for examples and pictures, uses simple language. So हामीले प्रम्प्ट गर्दाखेरि एआईलाई पूर्ण जानकारी गराएको छौँ। हामीले कम्प्लिटली, I mean clearly भनेको छौँ कि कतिवटा स्लाइड चाहियो, कुन तहको विद्यार्थीको लागि, अनि के के कुरा समावेश होस्, एक्जाम्पल, पिक्चर्स होस् र त्यसमा विद्यार्थी कक्षा 4को विद्यार्थीले बुझ्न सक्ने एकदम सिम्पल ल्याङ्ग्वेज होस्। सो यसरी गाइड गर्दाखेरि वा यस्तो कुराहरूमा हामी केन्द्रित रहेर प्रम्प्ट दिँदाखेरि यसलाई एआईले राम्रो ढङ्गबाट बुझेर हजुरले खोजेको कुरा चाहिँ रिटर्न ब्याक दिन्छ।
सो यही टपिकमा ब्याड प्रम्प्ट के भएमा कस्तो ब्याड प्रम्प्ट हुने? So make slides about maths, हजुरले सर्टकट छिटोको लागि यस्तो लेखिदिनु भयो, make slides about maths। So math त कति एकदम अत्यन्तै भास्ट टपिक हो, कुन तहको लागि कतिवटा है, को हुन् विद्यार्थी, I mean कुन लेभलको विद्यार्थीको लागि हो, के कुरा समावेश हुनुपर्छ जस्तो कुराहरू मिसिङ छ। तसर्थ this is a bad prompt। Too short and general, AI won't know which maths topic, यो कारणले यो ब्याड प्रम्प्ट हो। No idea about grade level or language level, यो पनि आइडिया यहाँ हाम्रो क्लियर चाहिँ व्यक्त गरेको छैन। No examples mentioned। So यो विविध कुराहरू, यस्तो कुराहरू मिसिङ रहँदाखेरि त्यसलाई ब्याड प्रम्प्टको रूपमा लिन सकिन्छ र हामीले चाहेको जस्तो वा खोजे जस्तो चाहिँ आउटपुट नआइदिन सक्छ। सो हामीले विचार गरिदिनु होला, आज एउटा विषय, I mean math कक्षा 4 को पेरिमिटर, एरिया एन्ड भोल्युमसँग केन्द्रित रहेर केही हामीलाई आवश्यक पर्ने मेटेरियल्सको लागि प्रम्प्ट गरेर जेनेरेट गर्ने हाम्रो प्रयास रहनेछ। त्यसै गरी सब्जेक्ट नेपाली, टपिक नेपालको वैदेशिक व्यापार, नेपाल्स फरेन ट्रेड, यो विषयको यो शीर्षक सम्बन्धी हजुरले पुनः प्रम्प्टद्वारा केही इन्फर्मेसन लिनुपर्नेछ भने के कसरी दिनुभयो भने हजुरको प्रम्प्ट गुड मान्न सकिन्छ। Create 4 slides in Nepali language about नेपालको वैदेशिक व्यापार फर क्लास 8, कक्षा 8 को लागि भन्यो यो। Include main products, trading countries, problems and possible solutions। Use simple Nepali words so students can easily understand। यो यसो सम्झिँदा, यसो सुन्दा खासै त्यस्तो लामो धेरै कुरा याद गर्नुपर्ने कुरा, प्रम्प्ट दिन त अलिअलि कुराहरू चाहिँ दिमागमा पनि राख्नुपर्ने रहेछ भन्ने कता कता लाग्न सक्छ। तथापि यो वास्तविक कुरा नै छ। यहाँनिर कुनै अटोमेटिकल्ली हामी as a teacher, as a प्रस्तुतिकरणको लागि तपाईँ पात्र हुनुहुन्छ भने अब तपाईँलाई खोज्दै गर्दा, हराउँदै गर्दा हजुरलाई के चाहिएको छ, के कुरा छुट्नु भएन, कुन लेभलको लागि हो, कस्तो ल्याङ्ग्वेज हुनुपर्छ, यस्तो कुराहरू समावेश यदि गरिदिनु भयो भने त्यो इजिली एआईले तपाईँले खोजे जस्तै इन्फर्मेसन रिटर्न ब्याक गर्न सक्छ। सो यही शीर्षकमा why this is good, यसलाई किन गुड मान्यो भन्दा अघिकै जस्तो क्राइटेरिया छ, यहाँ नम्बर अफ स्लाइड्स डिफाइन भएको छ, मेन्सन टार्गेट क्लास 8 क्लास 9 को लागि भएको छ, अनि लिस्ट what to include, हामीले हाम्रो स्लाइडमा वा कन्टेन्टमा के इन्क्लुड हुनुपर्छ भनेर स्पष्ट रूपमा राखेको छौँ, products, trading countries, problems, solutions, अनि हामीले सिम्पल ल्याङ्ग्वेजमा चाहियो पनि भनेको छौँ। सो तसर्थ यो गुड प्रम्प्ट रूपमा मान्न सकिन्छ। अनि सोही टपिकमा, सोही सब्जेक्टको सोही टपिकमा यदि हजुरले मेक स्लाइड्स अबाउट ट्रेड मात्र भन्नुभयो भने यो ब्याड प्रम्प्ट हुनसक्छ। ब्याड प्रम्प्ट के कारणले हुन्छ? डजन्ट से नेपाल, हाम्रो नेपालको कन्टेक्स्टमा भन्नु छ। सो यो फर्स्ट टाइमै हाम्रो फेल खाइसक्यो। डजन्ट से which class, यो कुन कक्षाको लागि हो त्यो पनि मिसिङ छ। Doesn't say what details to include, हाम्रो यो स्लाइड बनिन लागेको स्लाइडमा के कुरा समावेश हुनुपर्छ त्यो पनि मिसिङ छ है। टु ब्रोड, I mean यो अत्यन्तै ठुलो भेग्यु भयो यो। AI might give world trade or complicated info, means विश्वको ट्रेडको बारेमा दिन सक्छ हजुरले यसो मात्रै भन्दाखेरि। तसर्थ यो यस्तो कुराहरूलाई हामीले चाहिँ आज विशेष हाम्रो रेगुलर फर्स्ट डेबाटै यो प्रम्प्टको हरेक दिन शीर्षक नभए तापनि यहाँहरूमाझ हामीले पस्किरहेकै छौँ। कारण एउटै हो, एआईलाई सफलतापूर्वक प्रयोग गर्नको निमित्त हाम्रो प्रम्प्ट अत्यन्तै क्लियर र कन्साइज हुनुपर्छ भन्ने चाहिँ पहिलो मूल मन्त्र यो रहेको कारणले गर्दा हामीले हजुरहरूलाई दोहोऱ्याइरहेको छौँ। त्यसै गरी अर्को सब्जेक्ट छ science, topic life cycle of butterfly।
सो हजुरलाई अब यो शीर्षक अन्तर्गत केही इन्फर्मेसन चाहिएको छ। ओके, हेरौँ गुड प्रम्प्ट कस्तो। Make 5 slides about the life cycle of a butterfly for grade 5 science. Use pictures for each stage: egg, caterpillar, pupa, adult butterfly, and simple sentences that students can read easily. Oh, यति कुराहरू बाँधेर एआईलाई अराउने हो भने तपाईँले खोजेको भन्दा इन्फर्मेसन भन्दा बाहिर कुनै हालतले पनि जाँदैन। सो अब पक्कै पनि मैले यो दोहोऱ्याएर एउटै चिज एउटै चाहिँ स्टाइलमा एउटै प्याटर्नमा मैले यो चिज 3 टाइम्स भइसक्यो। सो पक्कै यो हजुरहरूले पनि कम्तीमा दिमागमा सेटअप गर्नुहुन्छ भनेर मैले यो रिपिट अगेन एन्ड अगेन गरेको हो। भने यसैलाई र यो किन गुड हुन चाह्यो भन्दा फेरि मैले यो पुनः दोहोरिरहेको छ। Tells number of slides, grade level, mention pictures for each stage, ask simple सेन्टेन्सेसमा हुनुपर्छ भन्दै भनिएको कारणले यो गुड हुन भयो। भने यही टपिकको लागि हजुरले कसरी दिनुभयो भने ब्याड प्रम्प्ट हुनसक्छ। सो बटरफ्लाई स्लाइड्स हजुरले चाहे त्यो अल्छीले होस् या कहिलेकाहीँ त्यस्तो हुन्छ नि, हामीलाई हतार हुन्छ, कहिलेकाहीँ अलिकति इन्फर्मेसन दिन पनि हामीलाई कता कता कहिलेकाहीँ अप्ठ्यारो पर्छ, तर पनि हजुरले त्यो एकछिन अप्ठ्यारोले फेरि सबै कन्टेन्ट अप्ठ्यारो पर्छ। त्यसकारण एकछिन हजुरले मेहनत गर्नैपर्छ फर गुड प्रम्प्ट। किन हजुरको गुड प्रम्प्टमा हर सबै कुरा डिपेन्ड भएको छ। सो बटरफ्लाई स्लाइड्स मात्रै भन्दा it's too short. AI won't know what part of butterfly to explain. Wings, color, life cycle के एक्सप्लेन गर्ने, यो कुनै पनि क्लियर इन्फर्मेसन नभएको कारण this is a bad prompt. And doesn't say grade level, might get complex scientific language. So यो कारणले अब भने पक्कै पनि यो तिन कुरा हजुरहरूले रिपिट वेमा, रिपिटेटिभ वेमा एउटै प्याटर्नको कुराहरू हेर्दै हुनुहुन्छ। पक्कै अब भने यहाँहरूले गुड प्रम्प्ट के हो रहेछ, गुड प्रम्प्ट गर्दा के के छुटाउनु नहुँदो रहेछ, ब्याड प्रम्प्ट के हो, के कस्तो भएमा ब्याड प्रम्प्ट हो भन्ने कुरा यहाँहरूले क्लियरली दिमागमा सेट गर्नुभयो भन्ने मैले अपेक्षा राखेँ। Okay, now summary tip for teachers. अब भने हामी टिचर्सको लागि एउटा, हामी सबै एउटै फिल्डको छौँ भने के हो त? A good prompt is like giving clear instruction to a friend. Say what you want. हजुरले के चाहनु भएको छ? Who it is for, यो कसको लागि हो? How many slides, कतिवटा स्लाइड चाहियो? What style or language to use, कस्तो स्टाइल वा कस्तो प्रकृतिको भाषा युज गर्नुपर्ने र अन्य कुनै स्पेसल कुराहरू भए त्यो के कुराहरू नछुटाइकन समावेश गर्नुपर्ने भन्ने कुराहरू यसरी हामीले क्लियरली इन्स्ट्रक्सन दियौँ भने अब बल्ल हामीले चलाउन खोजेको वा पाउन खोजेको इन्फर्मेसन एआईले सरक्कै 100% बुझेर तपाईँलाई खोजेकै जस्तो इन्फर्मेसन दिन सक्दछ। So this is all about summary tip for teachers. Okay, अब भने हामी एकदम प्र्याक्टिकल सेसनमा जान्छौँ। सो प्र्याक्टिकल सेसनको लागि मैले गुड प्रम्प्ट र ब्याड प्रम्प्ट के हो भनेर मैले अघि राखिसकेको छु। यहाँहरूलाई एकताल फेरि पुनः म यो यसलाई हेरौँ। यो good prompt, bad prompt. Makes 5 simple slides for grade 4 students to explain perimeter, area, and volume with examples and pictures. Use very easy words and include real life examples like classroom, garden, water tank. भनेर हामीले फर्स्ट क्लास 4 को विद्यार्थीहरूलाई पेरिमिटर, एरिया र भोल्युम पढाउनका लागि आवश्यक पर्ने स्लाइड निर्माण गर्दाखेरि एकदम उचित हुने गरेको प्रम्प्ट यो हो, अघि हामीले हेरेको प्रम्प्ट यही थियो। त्यसै गरी अर्को स्लाइड हाम्रो नेपाली भाषाको नेपालको वैदेशिक व्यापारको लागि भनेर थियो। यसको लागि हाम्रो यो हेर्नुहोस् त, म यहाँनिर हाइलाइट गर्छु। Create 4 slides in Nepali language about नेपालको वैदेशिक व्यापार for class 8. Include main products, trading, यो कुरा अघिकै रिपिट छ। ओके, अब र लास्टली हामीले के पनि हेरेको थियौँ भने साइन्स विषय अन्तर्गतको लाइफ साइकल अफ बटरफ्लाई को हजुरलाई स्लाइड चाहिएको छ, कसरी प्रम्प्ट गर्नुभयो भने मजाले यसले हजुरको खोजेको जस्तो इन्फर्मेसन दिन्छ। हस्, अब भने हामी यो विषयमा यसैलाई लिएर म अब आजको विषयवस्तुतर्फ म प्रस्तुत हुन चाहन्छु। ल, म यसलाई सिम्पली कपी गर्छु अहिलेलाई। ओके, यो फर्स्ट वान म कपी गरेँ। नाउ अब भने हजुरहरू सबै तयार रहनुहोला। हजुरहरूले कसरी तयार रहनुपर्छ? अब ल्यापटपमा हुनुहुन्छ, मैले त्यो बुझेको छु। म सँगसँगै जानुहोला। काहीँ कतै म स्पिड भयो भने यहाँहरूले हाम्रो को-होस्ट सरहरूलाई म्यासेज रिले गर्नुहोला, उहाँहरूले मलाई पज गर्नुहुनेछ। हस्, अब भने म यहाँहरूलाई यो भन्नु त पर्दैन, यो अत्यन्तै सिम्पल कुरा छ। यो गुगल क्रोम, यो ब्राउजर भन्छौँ हामी, इन्टरनेट सर्फ गर्नका लागि चाहिने एप्लिकेसन गुगल क्रोम। पक्कै पनि यहाँहरू सबैसँग यो क्रोम छ भने यो क्रोममा क्लिक गरिदिनु हुन मैले अनुरोध गरेँ सबै सर म्यामहरूले। ओके, then after हजुरलाई यहाँ विभिन्न प्रोफाइलहरू अलरेडी सेटअप भएको भए हजुर कुनै एउटा प्रोफाइलबाट प्रवेश गर्नुहोस्। सो म अहिलेलाई यस प्रोफाइलबाट प्रवेश गर्न चाहन्छु। ओके, सो म यो प्रोफाइललाई क्लिक गर्छु, I mean Google account select गर्छु नर्मल भाषामा भन्दा। र यो हाम्रो ब्राउजरको फर्स्ट होम स्क्रिन हो। यो होम स्क्रिनमा अब माथि हेरिदिनुहोस् त, माथि के छ भन्दा यो लामो बार छ नि, यो लामो बार, यसलाई हामी एड्रेस बार भन्छौँ यसलाई। ओके, लाइक हजुरहरूको सम्झनाको लागि www.facebook.com भन्दा कति छिटो याद आउँछ है। ओके, त्यो लेख्ने ठाउँ एड्रेस बार। अब हामी यो एड्रेस बारमा के लेख्नु पर्दछ भन्दा आजको हाम्रो विषयवस्तु gamma.app। सो gamma.app त्यहाँ लेख्नेछौँ। सो gamma.app यो एड्रेस बारमा gamma.app gamma.app यो लेख्दै गर्दा GRA भएर पनि आइदिन्छ सर म्यामहरू, त्यो ख्याल गरिदिनु होला, स्पेलिङलाई हेरिदिनु होला। gamma.app gamma.app, यो कन्फर्म भइदिनु होला। कहिलेकाहीँ GRA लेखिरहनु भएको हुन्छ अनि आइरहेको हुँदैन, हाम्रो गन्तव्यमा पुग्दैनौँ। सो करेक्टली यो स्पेललाई टाइप गरिदिनु होला, गामा gamma.app। So यो gamma.appलाई अब press enter from the keyboard. यो मेरो अलरेडी साइन अप भएको चाहिँ स्क्रिन छ। gamma.appमा म अलरेडी रजिस्टर्ड छु। एनिवे, जति पनि नयाँ हुनुहुन्छ यहाँहरूको लागि चाहिँ लगभग यो सेक्सनमा म यहाँ एउटा एनोटेट गरेर देखाउँछु है। यो सेक्सनमा हजुरलाई लगइन आउँछ कि LOGIN login, okay, login button आउँछ यहाँ। त्यो लगइन बटनमा क्लिक गरिदिनु होला हजुरहरूले। ओके, लगइन बटनमा क्लिक गर्नुहोला। Then after हजुरलाई कस्तो आउँछ, कन्टिन्यू विथ गुगल भनेर यतापट्टि यो मैले कोरेकै एनोटेट गरेकै ठाउँतर्फ कन्टिन्यू विथ गुगल भनेर आएको हुन्छ। Continue with Google. So continue with Google गरिदिनु होला। Then after हजुरलाई केही यसले केही केही क्वेसनहरू गर्छ। सो त्यसको नर्मल यस्तै कुराहरू सोध्छ, गामा कसरी थाहा पाउनुभयो, साथीबाट वा कुनै मिडियाबाट, अनि कुन के गर्नुहुन्छ हजुर, के प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ यो गामा? ओके, टिचिङको लागि अथवा कुनै पर्सनल युजको लागि, ओके, त्यस्तै त्यस्तै कुराहरू सोध्छ। सो सर्टेन यो केही प्रोफाइल सेटअपको लागि, लगइन प्रोसेसको लागि हजुरलाई केही यो साइन अप प्रोसेस अगाडि बढाउँछ यसले कन्टिन्यू विथ गुगल गरिसकेपछि। र यो केही एकैछिनको स्टेप्स हो, त्यस्तो धेरै बेर लाग्दैन। सो जे जे सोध्छ त्यही त्यही यसले त्यहीँ आन्सर हुन्छ, काहीँ खास लेख्नुपर्ने गरेको खास केही पनि रहन्न। ती अप्सन सेलेक्ट गर्दै अगाडि बढ्नु भए यो चाहिँ साइन अप प्रोसेस कम्प्लिट हुन्छ। सो अब साइन अप प्रोसेस हजुरहरूले आरामले नै कम्प्लिट गर्नुहुन्छ भन्ने मैले मान्यता राखेको छु। र गामा डट एपमा हजुरहरूले सायद मलाई लाग्छ यस्तो अवस्थामा पुग्नुहुन्छ सकिसकेपछि नि, हजुरहरूले त्यो साइन अप कम्प्लिट गरिसकेपछि यो स्क्रिनमा पुग्नुहुन्छ। यो स्क्रिन गामा डट एप अन्तर्गतको क्रिएट पेज हो। यो क्रिएटभित्र हामी के के क्रिएट गर्न सक्ने भन्ने कुरा अथवा कतिपय सर म्यामहरूको चाहिँ यस्तो यो होम स्क्रिनमै पनि रहेको हुन सक्नुहुन्छ। जहाँ भए पनि हजुरले यो क्रिएट न्यू भन्ने छ, लाइक हेर्नुहोस् यो क्रिएट न्यू, यो क्रिएट न्यूमा क्लिक गरेपछि हजुरले अघिको त्यो क्रिएट पेज खोलिन्छ। क्रिएट गरिसकेपछि क्रिएट पेज खोलिने हो। सो एनिवे क्रिएट न्यू गरिसक्दा अब यो क्रिएट पेज खोलिन्छ। क्रिएट पेज स्पेसली यो गामाले विशेष यो हजुरलाई कस्तो कस्तो स्किम अभाइलेबल गराएको छ भने पेस्ट इन टेक्स्ट भनेको हजुरहरूसँग केही अलरेडी नोट्स छ वा केही सर्टेन आउटलाइन छ, I mean existing content छ, त्योबाट स्लाइड निर्माण गर्ने भन्ने सवाल हो भने यो फर्स्ट वान is appropriate. अथवा हजुरसँग कुनै फाइलहरू अलरेडी छ, डकुमेन्ट अथवा वेब पेजेसहरू छ, त्योबाट निर्माण गर्नुपर्ने अवस्था आयो भने थर्ड अप्सन is appropriate. होइन, हामी एकदम आफ्नो आवश्यकता अनुसारको एआईद्वारा खेलौँ, एआईबाट सिकौँ, एआईबाटै जेनेरेट गरौँ भन्ने सवाल नै हो आजको विशेष भ्यालुएबल हाम्रो मोटो यही हो आजको। तसर्थ म यो मिडल अप्सन, I mean generate अप्सनलाई म क्लिक गरेर अगाडि बढ्छु। सो अब भने हामी गामा डट एप अन्तर्गतभित्र क्रिएटभित्र जेनेरेट अप्सनमा छौँ। यहाँ हेर्नु होला, गामा डट एपभित्र क्रिएटभित्र generate option, I mean middle अप्सनमा click गरेर हामी अगाडि बढिसकेको छौँ। यहाँहरूले त्यो साइन अप प्रोसेस कम्प्लिट गर्नुभयो भएन, त्यो कुराहरू कहीँ कोही केही कुराले अड्काइरहेको छ भने कृपया खबर गरिदिनु होला, किनभने हामी सँगसँगै जान सक्यो भने अनि मात्र अर्थपूर्ण हुन्छ, नभए दर्शकै मात्रै भइयो भने त फेरि अप्ठ्यारो हुन्छ। त्यसकारण
हामी यो एजुकेसनबाट गएको हो।
हजुर हजुर,
फ्री अन्तर्गत गएको हो कि एजुकेसनपट्टिबाट गएको?
यसलाई मैले साइन अप फर फ्री नै गरेको हो।
एजुकेसनबाट जाँदा पनि उही हो नि कुरो।
हजुर हजुर हजुर, के के अप्सन, के क्वेसन छ हजुरलाई भन्नुहोस् त, त्यहाँनिर के अप्सन आएको छ?
होइन, एजुकेसनपट्टिबाट जाँदाखेरि सबै प्रोसेस पुरा गर्दा पनि त्यस्तै त्यस्तै तपाईँले देखाएको पुग्यो।
त्यही हो, अल्टिमेटली हामी आइपुग्ने ठाउँ यही नै हो सर।
हजुर, हस्।
ओके, हस् सर। ल, पक्कै पनि अब यहाँहरू यस्तै अवस्थामा आइसक्नुभयो। अब यहाँ पालैसँग हेर्छौँ हामी यो गामा डट एपभित्रको क्रिएटभित्रको जेनेरेट अप्सनभित्र के के कुराहरू रहेको छ। What would you like to create today? आज हजुर के गर्न चाहनुहुन्छ सोध्दैछ यसले, जेनेरेटले है सोध्दैछ। सो हामीसँग अप्सन उसैले भन्दैछ, मसँग अप्सन एउटा प्रेजेन्टेसनको अप्सन छ, एउटा वेब पेजको अप्सन छ, एउटा डकुमेन्टको अप्सन छ र एउटा सोसियलको अप्सन छ, सोसियल मिडियाको लागि केही अप्सन छ भने यो अप्सन चारवटा अप्सनमध्ये हामी कुन अप्सनको लागि छौँ त आज? यो first option, that is presentation.
ओके, बाई डिफल्ट यो त सेलेक्ट भएकै छ। Then after थोरै मुनि आउँ। Then after प्रेजेन्टेसनको जस्ट मुनि हजुरलाई यहाँ 8 कार्ड्स भनेर देखाएको छ यो अप्सनमा। यो 8 कार्ड्स, कार्ड के होला? कार्ड भनेको केही होइन, सिम्पली पन्ना, पेज सम्झिनुहोस् कि अथवा यहाँहरूलाई पावर पोइन्टको कन्सेप्ट छ। पावर पोइन्टमा इच एन्ड एभ्री स्लाइड भनेको यहाँ इच एन्ड एभ्री कार्ड है, त्यता स्लाइड भन्छौँ, यता कार्ड, त्यसैको नाम मात्र अल्टरनेट नेम हो। सो बाई डिफल्ट यो गामा डट एपले हामीलाई 8 कार्ड्सवाला यहाँ देखाएको छ। तर हेरौँ कतिवटा कार्ड अभाइलेबल हुने रहेछ। Tip cards are like slides. Okay, यो कार्ड भनेको के भनेर टिप हामीलाई दियो यहाँ। सो एक कार्ड भनेको एक 1 slide, 2 slide, 3 slide, 4 slide, 5 slide, 6, 7, 8 slide, 9 slides and 10 slides। तर आफ्टर 10 चाहिँ प्लस प्लस प्रोतिर जाने भयो, भनेको प्रिमियमतिर जाने भयो। ओके, पैसा चाहिँ यसलाई केही न केही रकम मन्थली अथवा एनुअली प्याकेज लिनुपर्ने हुन्छ मोर देन 10 कार्ड्स उपभोग गर्नु परेको खण्डमा। भने गामा डट एपले हामीलाई जम्मा जनी इन फ्री अफ कस्ट कतिवटा मात्र कार्ड्स दिने रहेछ, 10वटा कार्ड। भने हजुरले 10वटा कार्डसम्मको स्लाइड एकचोटिमा बनाउन सक्नुहुन्छ। भने अहिलेलाई म 8 कार्ड्सलाई नै चाहिँ सेलेक्ट गर्छु। र then after यतापट्टिको कार्ड पछि, I mean यो कार्ड भनेको के रहेछ, simply the number of slides. Okay, यतापट्टि डिफल्ट, यो डिफल्टको ड्रपडाउनमा हेर्ने हो भने तपाईँलाई लाइक कस्तो खालको डिफल्ट, ट्रेडिसनल, यो भनेको त्यो हजुरको स्लाइडको आस्पेक्ट रेसियो भन्छ यसलाई, यो त्यस्तो हो, यो डिफल्टमै छोड्छौँ हामी। 16:9 गर्दा पनि भयो, यो 16:9 गर्दा पनि हुन्छ अथवा डिफल्ट गर्दा पनि भयो, यसको लागि no problem. Then after the third option is language. Language चाहिँ हेर्नुहोला, हामी नेपाली ल्याङ्ग्वेजको नेपालको मान्छे यहाँ छ छैन, यहाँ चाहिँ सायदै अभाइलेबल छैन यो नेपाली ल्याङ्ग्वेज। हेरौँ, अन्य अन्य कन्ट्रीहरूको मात्रै रहेको छ, मराठी अन्यहरू छैन। एनिवे यहीँबाट हामीले भाषा छान्न चाहिँ सकेनौँ। ओके, हाम्रो कन्ट्रीको भाषा यहाँ रहेन, केही छैन, don't worry, इङ्ग्लिसलाई यथावत छोडिदिउँ। सो यतिन्जेलसम्म हामीले के के कुरा सिक्यौँ, यो हामी प्रेजेन्टेसन अन्तर्गत हाम्रो आजको कार्य प्रेजेन्टेसन बनाउनका लागि कतिवटा स्लाइड बराबरको चाहिँ यसले फ्री अफ कस्टमा दिँदो रहेछ भन्नेको क्वेसनको एन्सर 10, तर 10 भन्दा माथि जानु परे चाहिँ प्रो अर्थात् प्लस I mean प्रिमियमतर्फ मात्र जान सकिने रहेछ भन्ने कुरा बुझ्नुभयो। डिफल्ट भनेको यो हजुरको स्लाइडको एस्पेक्ट रेसियो हो। यो इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो भाषा यहाँ भेटिएन, सो यसलाई इङ्ग्लिस नै छोडिदिउँ यसलाई। ओके, यति कुरा रह्यो। Now the very important point, the very important area, describe what you would like to make. Okay, अघि अब टिप फर टिचर्समा सम्झिनुहोस् त मैले के लेखेँ, हजुरलाई के प्रेजेन्ट गरेको थिएँ। हजुरले कोही साथीलाई केही अराउँदा अपुरा इन्कम्प्लिट अराउनु भयो भने त्यो साथी होस् या जोसुकै होस्, केही पनि हजुरले खोजे जस्तो पाउन सक्नुहुन्न। भने हामीले चाहेको जस्तो चिज पाउनको निमित्त हामीले प्रम्प्ट राम्रो गर्नुपर्छ। सो त्यो प्रम्प्ट लेख्ने ठाउँ हो यो, describe what you would like to make. So अघि मैले कपी गरेको छु, सो त्यसैलाई मैले यहाँ लेखिदिएँ। यहाँ यसले केही ग्रामेटिकल स्पेलिङ एररहरू पनि करेक्सन गरिदिन्छ, सो त्यो उसले दिएको अनुसार गरिदिनु होला। Make 5 simple slides for grade 4 students. 5 होइन, अब यहाँ हामी 8 भनौँ। ओके, किन हामीले 8 कार्ड छानेको छौँ। 8 simple slides for grade 4 students to explain perimeter, area and volume with examples and pictures. Use very easy words and include real life examples like class, garden and water tank. यो चाहिँ अलिकति म्याथमेटिक्स सब्जेक्टको लागि फोकस भयो। एनिवे, बाँकी अन्य सब्जेक्टको सर म्यामहरूले पनि यसैलाई लिङ्क गरेर यस्तै यस्तै किसिमको आफ्नो विषयको लागि सोच्दै गर्नुहोला, प्लान गर्दै गर्नुहोला। ओके, then after हामी जेनेरेट आउटलाइन बटनमा क्लिक गर्छौँ। ओके, यो जेनेरेट आउटलाइन, सो म क्लिक गर्छु अब जेनेरेट आउटलाइनमा। सो अब यसलाई एकदम धमाधम पर्छ। अब एकछिन हाम्रो कमान्ड अनुसार, हामीले दिएको इन्स्ट्रक्सन अनुसार यसले चाहिँ स्लाइड बनाउनमा धमाधम व्यस्त छ। यो अब जम्मा जम्मै 8वटा बनायो यी 1 8 7 6 5 4 3 2 1। ओके, यो हाम्रो नर्मल स्लाइडको आउटलाइन भयो। आउटलाइनको मिनिङ हजुरको के हो टेक्स्ट, ओके, केमा बेस्ड भएर इन्फर्मेसन हजुरले प्राप्त गर्नुहुँदैछ। ल ओके, यही सेक्सनबाट अब थप अन्य कुरा केही कुराहरू जानौँ। लाइक हेर्नुहोला, हजुरको यो फर्स्ट स्लाइडको आउटलाइन, यसको नम्बर छ 1 र यता पर राइट ह्यान्ड साइडमा जाने हो भने यहाँ डिलिट अप्सन पनि छ। हजुरलाई के मिन टाइममा वा मिड टाइममा यो मन परेन, यो ठिक छैन, यसलाई इन्क्लुड नगर्दा हुन्छ जस्तो लाग्छ भने नो वरी, सिम्पली यो डिलिट कार्डमा क्लिक गरिदिनु भयो भने यो स्लाइड डिलिट हुन्छ। ओके, एउटा कुरा यो। अब यो स्लाइड नम्बर 1 र स्लाइड नम्बर 2 चाहिँ अलिकति अर्डरिङमा बिगारिदिएछ यो एआईले भन्ने लाग्यो तपाईँलाई निष्कर्ष। यो 1 को चाहिँ 2मा जानुपर्ने सेकेन्ड पोजिसनमा, सेकेन्ड स्लाइड चाहिँ फर्स्ट पोजिसनमा आउनुपर्ने हजुरको किताबको आवश्यकता र हजुरको बुझाइबाट पनि त्यो लाग्यो मानौँ भने हजुरले सिम्पली के गर्न सक्नुहुन्छ, यतापट्टि हेर्नुहोस् त, यो एउटा कुरा, यो सेक्सन हेर्नुहोस् त अलिकति सेडेड खालको छ नि, अलिकति सेडेड जस्तो देखिन्छ नि यता। सो यो ठाउँमा स्पेसल्ली हामी त्यो ठाउँमा माउस लाँदाखेरि हजुरले के पाउनुहुन्छ, माउसको कर्सर चाहिँ हातको कर्सरको रूपमा चेन्ज हुन्छ भने अब तपाईँले यसलाई मुभमेन्ट गर्न सक्नुहुन्छ। सो सिम्पली ड्र्याग गर्नुभयो हुन्छ माउसले, ओके, क्लिक गरेर यसरी ड्र्याग गरिदिएर छोडिदिनु भयो भने अब हजुरको चाहिँ एक्सचेन्ज हुन्छ, पोजिसन चेन्ज हुन्छ सिम्पली। सो यतापट्टि भयो डिलिट, यतापट्टिबाट चाहिँ यो बटन ह्यान्डलबाट चाहिँ हजुरले तलमाथि गर्न सक्नुहुन्छ, यसरी मुभमेन्ट गर्न सक्नुहुन्छ। ओके, सो यो किसिमले हजुरले डिफाइन गर्न सक्नुहुन्छ। ओके, ल यो खासमा यो यहीँको थियो पेरिमिटर। ओके, यहाँनिर यसको शीर्षक पेरिमिटर अफ सर्कल भनेर म्यानुअल हामीले टाइप पनि गर्न सक्छौँ। मिटर अफ सर्कल यसरी पेरिमिटर अफ सर्कल। ल अब भने हजुरको यो यस्तो आउटलाइन कम्प्लिट भइसकेपछि अब त्यसको फेरबदल, I mean अर्डरिङको कुराहरू, डिलिटको कुराहरू जब कम्प्लिट हजुरलाई ओके भन्ने लाग्यो, थोरै तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै जाँदाखेरि हजुरलाई थेम्स अभाइलेबल हुन्छ। यो थेम्स भनेको चाहिँ हजुरको स्लाइडको look and feel, I mean design. हामी पावर पोइन्टमा डिजाइन भन्ने भाषाले बुझेको थियौँ, पावर पोइन्टमा डिजाइन हाल्न जानेको थियौँ। सो त्यही डिजाइन हो यो थेम्स। र हजुरलाई मेरो रिकमेन्डेसन चाहिँ उज्यालो प्रकृतिको, ओके, उज्यालो यो ठिक छ, यो टाइटल बडी एन्ड लिङ्क, यो लेमन यो ठिक छ, यो उज्यालो खालको छ। मेरो रिकमेन्डेसन यही हो। हजुरहरूलाई इच्छा बमोजिम जे पनि चुज त गर्न सक्नुहुन्छ। एनिवे उज्यालो प्रकारको थेम्स प्रयोग गर्नुहोला। र यो थेम्स पनि मध्येको एउटा सेलेक्ट गरे पश्चात तपाईँले आफ्नो कन्टेन्ट कस्तो नेचरको चाहियो भन्ने चाहिँ छान्न सक्नुहुन्छ। लाइक मिनिमल, अत्यन्तै कम्ती टेक्स्ट, कम्ती इन्फर्मेसन, वा कन्साइज, वा डिटेल, वा चाहिँ एक्सटेन्सिभ, अत्यन्तै धेरै। कस्तो खालको इन्फर्मेसन हजुर हाल्न चाहनुहुन्छ हजुरको स्लाइडमा।
बाई डिफल्ट कन्साइज छ, यही ठिकै छ। यो brief paragraph striking a balance between visuals and words हो। यो भनेको अत्यन्तै मिनिमल टेक्स्ट हो, सर्ट सेन्टेन्सेस है, communicating mainly with visuals not words। यसमा चाहिँ विशेष भिजुअल्सहरूले चाहिँ एक्सप्लोर वा इलाबोरेट गर्नुपर्ने जस्तो जस्तो कुराहरू, टेक्स्चुअल कुराहरू चाहिँ अलिक कम्ती भने हामी कन्साइजलाई लिन्छौँ। यो डिटेलतिर पनि जाँदाखेरि मल्टी प्याराग्राफ्स भइदिएर हाम्रो प्रेजेन्ट पावर पोइन्ट नराम्रो पनि हुनसक्छ। सो then after हाम्रो इमेज सोर्स चाहिँ के अन्तर्गतबाट इमेज हाम्रो स्लाइडमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा हो। हामी हाम्रो ट्रेनिङ नै एआई सम्बन्धितको रहेको हुनाले एआई इमेजेस जुन बाई डिफल्ट छ यसैलाई छोडिदिउँ, यसलाई केही पनि नगरौँ। अब यो अप्सनल बेसमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने यहाँनिर हजुरले चाहिँ कस्तो खालको कलर चाहियो है, अनि कस्तो स्टाइल, कस्तो मोड प्रयोग गर्न सकिन्छ इमेजको स्टाइललाई भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। यो अप्सनल हो र यसलाई यो नलेख्दा पनि खास गडबड हुँदैन। एआईले आफै तपाईँको कन्टेन्ट बमोजिमको कलर कम्बिनेसन, तपाईँले छान्नुभएको यो थेम बमोजिमको फ्रन्ट एन्ड ब्याक साइडमा है, फोरग्राउन्ड ब्याकग्राउन्ड दुवैले म्याच हुने गरी चाहिँ यसले जेनेरेट गर्छ। तसर्थ यो खास केही लेख्नुपर्ने अवस्था रहेन। र अर्को छ लास्टली एआई इमेज मोडल भनेको हाम्रो विशेष यो टेक्स्टलाई इमेजमा कन्भर्ट गर्ने गरेको यहाँ मोडल हो। यो भनेको इमेजिन 3 फास्ट गर्दा फ्लक्स फास्ट भन्ने छ। हेर्नु होला, यसले स्याम्पल प्रिभ्यूमा पनि देखाउँछ कस्तो खालको हुने रहेछ। यो चाहिँ नयाँ आएको फ्लक्स कन्टेक्स्ट फास्ट भन्ने नयाँ आइडियोग्राम 3 फ्ल्याक्स अनि डायग्राम हामी हेर्न सक्छौँ, पिक्चर हेर्न सक्छौँ कस्तो खालको देखाउने भन्ने कुरा। एनिवे यो सबै हामी के बुझौँ भने यो सिम्पली टेक्स्टलाई इमेजमा कन्भर्ट गर्ने एआई मोडल हो, एआई इमेज मोडल हो। जे बाई डिफल्ट छ यो बाई डिफल्टलाई नै सदर गरौँ। Then after हामी जेनेरेट बटनमा क्लिक गर्छौँ। हामीले कम्प्लिट सेटअप भइसक्यो माथिबाट हो कि। अब भने हामी लास्टमा जेनेरेट बटनमा क्लिक गर्छौँ र अब तपाईँको आउटलाइनलाई प्रेजेन्टेसनमा कन्भर्ट गर्न अब यो अगाडि बढेको छ। ओके, अब यसले सक्यो है, तयार गरिसक्यो। अब लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोला, यो लेफ्ट सेक्सनमा हजुरले के पाउनुहुन्छ भन्दा यो स्लाइड डेक, I mean हजुरको पावर पोइन्टलाई याद गरौँ एकचोटि। सेम तपाईँको लिस्ट भ्यू वा फिल्म स्ट्रिप भ्यू है, यो स्लाइडलाई एक्सेस गर्ने ठाउँ रह्यो। यो थम्बनेल भ्यू भनौँ यसलाई। यतापट्टि यो स्लाइडहरू यसरी एक्सेस गर्न सक्यो भने यो बनिएको स्लाइड इन्डिभिजुअल स्लाइड लेफ्ट साइडमा छ भने क्लिक गर्दा त्यसको प्रिभ्यू चाहिँ बिचमा वा राइट सेक्सनमा हामी देख्न सक्छौँ। यसरी एक्सेस गर्न कुरा हो। Then after यो स्लाइड त बनिसक्यो। अब यो बनिसकेको स्लाइडलाई हजुरले के गर्ने? अब त बनिएको स्लाइडलाई त हजुरले प्रेजेन्ट गर्ने हो नि। सो हजुरले प्रेजेन्ट गर्दा यो अनलाइन मोडमा छ, हजुरको कक्षा कोठामा इन्टरनेट छ, डिभाइस छ, इन्टरनेट छ भने सिम्पली हजुरले यसरी प्रेजेन्ट गर्नुभयो हुन्छ। यो प्रेजेन्ट बटन रहेको छ on the right top corner side। यो प्रेजेन्ट बटनमा क्लिक गर्नु हुँदाखेरि हजुरको स्लाइड प्रेजेन्ट सुरु हुन्छ। अब अर्को स्लाइडमा स्विच हुनको लागि, I mean अर्को नेक्स्ट स्लाइडको लागि किबोर्डबाट राइट एरो की युज गर्नुहोला। हजुरले नेक्स्ट नेक्स्ट गर्न सक्नुहुन्छ यसरी। सो यो किसिमले हजुरले स्लाइड प्रिभ्यू गर्न सक्नुहुन्छ भने अब फाइनल्ली यो प्रिभ्यू सेक्सनबाट आउट हुनको लागि किबोर्डबाट एस्केप अथवा माउसले अघि त्यो प्रेजेन्ट भन्ने बटन चाहिँ अब एक्जिट नाम गरेको अवस्था रहन्छ, त्यसमा क्लिक अथवा किबोर्डबाट एस्केप कीमा क्लिक गर्नुभयो भने हजुरले प्रेजेन्टेसन मोडबाट बाहिर निस्किन सक्नुहुन्छ। अब त्यसै गरी यो हजुरले आफ्नो स्लाइडलाई इन्टरनेट छैन क्लासरुममा त वा डिभाइस छैन, आफ्नै ल्यापटप लगेर गर्नुपर्ने, तर स्कुलमा इन्टरनेट छैन, के गरौँ सर भन्ने कतिपयलाई जिज्ञासा लागिसकेको हुनसक्छ। ओके, त्यो जिज्ञासाको लागि भने एउटै मात्र अप्सन छ, त्यो हो यसलाई अफलाइन बनाउनु पर्यो। सो अफलाइन बनाउनको लागि हजुरले के गर्नुहुन्छ, सेयर बटनमा जानुहुन्छ। सेयर बटनमा क्लिक गर्दाखेरि हजुरलाई अप्सन मिल्छ धेरै कुराहरू, कोलाबोरेट, यो भनेको मल्टिपल साथीहरूसँग एउटै स्लाइडमा कोलाबोरेटिभ वेमा अनलाइन बेसमा काम गर्ने गरेको कोलाबोरेट, सेयर कसैलाई लिङ्क सेयर गर्नको निमित्त, वा चाहिँ हामी अफलाइन बनाउने सवाल राख्यौँ। सो अफलाइनको लागि एक्सपोर्ट भन्ने बटनमा क्लिक गरेर export to PDF, export to PowerPoint गर्न सक्छौँ। तर एउटा कुरा ख्याल गरौँ, हामीले एक्सपोर्ट गर्नु भनेको त फुल एन्ड फाइनल अफलाइन बनाउनु हो। अफलाइन बनाइसकेपछि मात्र थाहा लाग्यो कि यो स्लाइडमा त केही केही चेन्जेस गर्नु पर्थेछ। अब त तपाईँले म्यानुअल गर्नुपर्छ। चेन्जेस यदि चाहियो भने त म्यानुअल गर्नु पर्यो अफलाइन बनाएपछि। हुन त यही फेरि गामामै आएर त सकियो, तर पनि त स्कुलमै एडिट गर्नुपर्ने सवाल भयो भने त गाह्रो भयो नि त हजुरलाई। I mean कि आफै गर्नु पर्यो, त्यसो हुँदा त गाह्रो भएन, तर आफै गर्न गाह्रो लाग्छ भने त ठिकै छ त। यो अहिले अनलाइन अवस्थामा हामी च्याट यो एआईलाई नै चाहिँ हामी केही केही सुधार गर्न भनेर उसैलाई अराउन सक्छौँ, उसैले परिमार्जन गरिदिन सक्दछ। त्यसकारण त्यो चिज पहिला पूर्णता दिउँ। हाम्रो स्लाइडको कन्टेन्टमा काहीँ कति पनि कमी कमजोरी छैन, एकदम पर्फेक्ट छ भन्ने कुरामा हामी पहिला इन्स्योर हौँ, तत्पश्चात मात्र डाउनलोडतिर जाउँ। ओके, भने केही कुरा मिसिङ जस्तो लाग्छ वा केही कुरा थपौँ वा केही गरौँ जस्तो लाग्छ भने अब कसरी गर्ने त्यो कुरा? सो अब यसको लागि हामीले गर्नुपर्ने कुरा के हो भने हरेक स्लाइडको हजुरलाई यो सेक्सनमा, ओके, हरेक स्लाइडको कर्नर सेक्सनमा हजुरलाई तिनवटा अप्सन आएको छ। हेर्नुहोस् त के के छ त्यहाँ तिनवटा अप्सन। फर्स्ट अप्सन, दोस्रो अप्सन है, अनि तेस्रो अप्सन छ। यतिवटा तिनवटा अप्सन छ हजुरलाई यो कर्नर सेक्सनमा। ओके, त्यो के रहेछ, त्यो चिज के हो, पहिला त्यसलाई हेरिहालौँ। कता बा मैले योभन्दा अहिलेको देखावटीभन्दा अझ राम्रो पो छ कि त्यहाँ। सो त्यो हेर्छौँ पहिला। Okay, so before you download हामीले ध्यान दिनुपर्ने कुरा त्यो हो। So drag to move, click to open, यसले खास केही गरेन। यतापट्टि आउँ, सेकेन्ड अप्सन। यो सेकेन्ड अप्सनको नाम हो रहेछ card styling, I mean layout. हेरौँ यो भित्र के रहेछ त। हजुरको अहिलेको लेआउट चाहिँ राइट लेआउट हो रहेछ। ओके, म लेफ्ट लेआउट क्लिक गर्छु, के हुन्छ त? ओ, पिक्चरै त आउने रहेछ। Left layout, text goes to right hand side. Okay, यो भनेको केही हजुरको लेआउट परिवर्तनको लागि हो रहेछ। भने अब दोस्रो एडिट विथ एआई भनेको छ नि यहाँ। सो मैले यो स्लाइडलाई यथावत यो फिट एन्ड फाइन छ, यो ठिक छ मलाई लाग्यो सपोज, भने म स्लाइड नम्बर 2 मा गएर हेर्छु। स्लाइड नम्बर 2 मा के छ होला भन्दाखेरि what we will discuss, we will discover perimeter, volume, area, real world examples भनेको छ। कता कता अझै एउटा बुलेट वा दुईटा बुलेट पोइन्ट थप्न लगाउन त्यसलाई के भनिदिँदो रहेछ, I mean के थप्दो रहेछ है। सो त्यसको लागि म त्यो अघिको सेक्सन थियो नि जुन यो इमेजको अन्तिम अप्सन, लेफ्ट टप कर्नरको अन्तिम अप्सन, त्यसमा गएर यो आस्क एआई टू भन्ने छ। जम्मा जम्मी यहाँ हाम्रो अहिले चारवटा बुलेट छ है। एड टु मोर बुलेट भनेर लेखिदिएँ, बुलेट्स भनेर लेखेर किबोर्डबाट सिम्पली इन्टर गर्छु।
अब हेरौँ कसरी एडिट गर्दो रहेछ यसले। यो चारवटा अप्सन थियो, यी प्रब्लम सल्भिङ स्किल्स र फाउन्डेसनल अन्डरस्ट्यान्डिङ भनेर दुईटा पोइन्ट्स थपिदियो। अब सम्झिनुहोस् त, हजुरले यही पोइन्ट यदि अफलाइन बनाएर लगेको बेला स्कुलमा थाहा लाग्यो कि यस्तो दुईटा पोइन्ट थप्नुपर्ने भने हजुरलाई डिजाइनमा कस्तो सेम छ हेर्नुहोस् त, माथिल्लो अप्सन र तलको एक्ज्याक्टली सेम छ, फन्ट साइज सेम छ, डिजाइन सेम छ, हरेक कुरा सेम छ भनेपछि त एडिटिङ पोर्सन एआईले नै गर्ने हुँदाखेरि कन्सिस्टेन्ट दियो। र अब अर्को इम्पोर्टेन्ट कुरा, जब हजुरले केही मोडिफिकेसनको लागि एआईलाई चाहिँ माग गर्नुभएको थियो, हजुरलाई त्यो मोडिफाई पनि गरेर दिइसक्यो। अब तपाईँको अप्सन तपाईँलाई सोध्दैछ यसले, अहिले भर्खर सजेस्ट गरेको कुरा ठिक छ वा ओरिजिनल ठिक छ, ओरिजिनल ठिक छ वा सजेस्ट गरेको कुरा ठिक छ। ओरिजिनल चाहिँ के थियो त, कस्तो थियो हेर्नु त, ओरिजिनल चारवटा थियो है। म सजेसनमा क्लिक गर्छु, सजेसनमा क्लिक गर्दा प्लस दुईटा छ, कुन मन पर्यो हजुरलाई, कुन ठिक छ त्यसलाई अब फाइनल्ली एप्रुभ गरिदिनुहोस्। चाहे सजेसन ठिक लाग्छ भने ठिक गरिदिनुहोस्, डन एडिटिङ, वा ओरिजिनल नै ठिक रहेछ हौ योभन्दा त के लाग्छ हजुरलाई। ओके, सो म यसलाई ओके सजेस्ट गरेकै कुरालाई डन एडिटिङ, अब मेरो त्यो फुल एन्ड फाइनल भयो। सो यसरी मैले टेक्स्टको कुराहरूलाई केही बढी घटी I mean बढाउन पनि सक्ने भएँ। ओके, now यहाँनिर आयो यो के हो, यो इमेज आएको छ नि, यो जस्तो यो कार्पेट जस्तो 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 सिनको छ नि यो फोटो कार्पेट, I mean हुन त यो के को लागि दिएको होला, area is the measure of surface enclosed by a two dimensional shape, we measure area in square unit such as square. यो इन्फर्मेटिभ कुरा छ। अब भने म यो इमेजलाई केही कुरा म एडिट गर्न चाहन्छु इमेजलाई। सो इमेजलाई क्लिक गरेँ र यहाँ माथि मैले गएर यहाँनिर चाहिँ कस्तो बनाउन चाहेँ भने यसलाई केही एडिट गरिदिउँ है, ask AI to, I mean यो अप्सन कहाँबाट आयो त, जब म इमेजलाई क्लिक गर्छु अनि यो एआई थप एडिटिङ पोर्सनको कुराहरू यहाँ जेनेरेट भएको छ। सो आस्क एआई टु मैले यहाँनिर के लेख्न चाहेँ भने त यसलाई क्लिक गरेर लाइक यसलाई म के गर्छु भन्दा त replace the square with an image of real classroom floor showing, यो स्क्वायरको लागि छ, सो म सोइङ लेन्थ एन्ड ब्रेथ नभनौँ, एउटै कुरा छ, क्लासरुम फ्लोर लेखिदिएँ। Okay, replace the squares with an image of real classroom floor भनेर यो इमेजलाई परिवर्तन गराउन मैले चाहेँ। अब हजुरलाई सजेस्ट गर्दैछ यतापट्टि कस्तो खालको हजुरलाई दिँदैछ यसले, अब हेरौँ यहाँ। सो यो हजुरलाई क्लासरुम के यो किसिमको पिक्चरहरू आउँदैछ, हजुरलाई ठिक छ, ठिक लाग्छ भने ठिक छ, त्यसमा क्लिक गरिदिनुहोस्। ओके, मलाई ठिक छ, यसमा ल परिवर्तन गर्न चाहेँ। अब म सिम्पली यसलाई क्लोज गर्छु। सो यो चाहिँ अब हाम्रो रियल क्लासरुमको रुम सेपमा चाहिँ यो इमेजलाई पनि परिवर्तन गर्न सकियो यसरी। सो जब अब हजुरले यो कम्प्लिट यो प्रक्रिया अगाडि यसरी बढाइसक्नुभयो, I mean editing पोर्सनहरू हर कुरा गरिसक्नुभयो, तब तत्पश्चात अब चाहिँ सेयरमा गएर अब बल्ल एक्सपोर्ट गर्नुहुन्छ। एक्सपोर्ट केमा गर्दा उचित हुन्छ होला? पावर पोइन्टमा, पिडिएफमा, केमा गर्नुभयो उचित हुन्छ? हजुरलाई जे लाग्छ त्यो गर्नु, नो प्रब्लम। सो अहिलेलाई म एक्सपोर्ट टु पावर पोइन्ट गर्छु। सो यति गरिसके पश्चात अब यो डाउनलोडिङ प्रक्रिया अगाडि बढ्छ। डाउनलोडिङ प्रक्रिया अगाडि यहाँनिर डाउनलोड भइसकेको अवस्था आइसक्यो। यहीँ यता राइट टप कर्नरमा डाउनलोड भएको जानकारी मिल्छ हजुरलाई। यो हो पेरिमिटर, एरिया एन्ड भोल्युम।
यही हो पावर पोइन्ट फाइल। अब हजुरले क्लासरुममा लगेर बिना इन्टरनेट पनि यो प्रस्तुति हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ। सो यो किसिमले हामीले स्लाइड छिनभरमै, सायद हजुरहरूले म्यानुअल पावर पोइन्टमा बनाइरहनु भएको वा कसरत गरिरहनु भएको समय सम्झिनु। एकचोटि विगतमा हामी आफैले नै सिकाएको थियौँ कतिपय सर म्यामहरूलाई, हाम्रो संस्थाको सदस्यहरूलाई पहिला लकडाउनको बेला भने। अब एआईले कति फास्ट विदिन कपाल अफ मिनट्समा चाहिँ चाहेको जस्तो स्लाइड दिँदो रहेछ। ओके, यो कुरा यहाँहरूले अब प्रयोगमा ल्याउनु भएको छैन भने प्रयोगमा ल्याउनुहुनेछ भन्दै अबको विषय यही। ओके, सुमन दङ्गल सरले ह्यान्ड रेज गर्नुभएको छ। सर, केही हो भने राखिदिनु होला। ह्यान्ड रेज गर्ने सरहरू हुनुभयो, च्याटमा को होस् सरहरूलाई हजुरहरूले मेसेज रिले गर्नुहोला, उहाँहरूले मलाई भन्नुहुनेछ। सो फाइनल्ली अब यो हामीले काम त गऱ्यौँ, गामा.एपमा काम गरिरहेको छौँ। अब हजुरहरूलाई अर्को के उत्सुकता भइरहेको होला भने यो कहाँ सेभ भयो, भोलि मैले ल्यापटप खोल्दा कहाँ भेट्छु यसलाई म, यो क्वेसनमा हजुरलाई पक्कै खुल्दुली भइरहेको छ। एनिवे, don't worry, हामी यो सेक्सनमा, यो सेक्सन I mean left सेक्सनमा होम बटन भेट्छौँ हामीले गामा.एपको।
सञ्जय गुरु।
हजुर सर।
एकैछिन, यहाँ सुमन सर के भन्नु, सुमन सर प्लिज भन्नु त।
नमस्ते सर।
नमस्ते हजुर।
सर, मेरोमा चाहिँ नि सर यो क्रेडिट देखाउँछ माथि होइन, अनि यो प्रेजेन्टेसन बनाउँदै जाँदा क्रेडिट घट्दै जान्छ। हजुरकोमा चाहिँ 3440 क्रेडिट देखाइरहेछ। यो क्रेडिटलाई बढाउने कसरी भन्ने अलिकति आइडिया दिनुहुन्छ कि भनेर।
ए म होइन आउँछु सर, म त्यो कुरामै आउनलाई अब एकदम टक्कै क्लिक।
Okay, thank you sir.
हस्, धन्यवाद सर।
विजय, एकैछिन गुरु है, विजय गुरु हजुरको के थियो? प्लिज बोल्न मिल्छ है, मैले तपाईँलाई अनम्युट पठाएको छु। ओके।
Hello sir.
Please भन्नु त।
हजुर हजुर।
यो के जस्तो यो एआई हामीले यसमा एआई इमेजहरू राखियो, यसमा चाहिँ आफ्नो डेस्कटपमा भएको आफ्नो उस इमेजहरू चाहिँ कसरी ल्याउने सर?
त्यो
मिल्छ कि मिल्दैन स्लाइडमा?
त्यो त इजी।
यस्तो हो सर, त्यो भनेको चाहिँ नि हजुरले त्यो इमेजको सोर्स कहाँ दिनुभएको थियो भन्ने कुरा हो पहिलो कुरा। उताबाट अघि बनाउने क्रममा थियो नि सर, हामी आउटलाइन जेनेरेट हुनुभन्दा अगाडि इमेज कहाँबाट तान्ने भन्ने कुरा थियो नि।
हस् गुरु, यहाँ चारजना साथीको छ, म एकदम सर्टमा रिपिट नहुने गरी राखिदिनु होला।
अरू सरहरूले पनि राख्नु होला।
नारायण सर, दङ्सी नारायण सर, मैले हजुरलाई अप्सन पठाएको छु, बोल्नु त। Okay, Lokendra Bista sir.
Sir नमस्कार।
नमस्कार हजुर।
प्लिज के छ भन्नु त।
सर यो मैले यो युज गरिरहेको थिएँ, यो डाउनलोड गरेर हामीले स्लाइड देखाउँदा चाहिँ फन्ट एकदमै सानो आउँछ। यसलाई म्यानुअल्ली बनाउँदा चाहिँ एकदम टाइम लाग्छ। यसलाई यहीँबाट गराउन मिल्छ कि मिल्दैन?
यो सर यस्तो हो, यहीँबाट प्रेजेन्ट गर्दा चाहिँ अत्यन्तै आकर्षक छ। हजुरको त्यो डाउनलोड गरे पश्चातको फन्टमा समस्या आएको भने चाहिँ त्यसलाई पनि दबाई एक ठाउँ गएर फन्टको साइजहरू बढाउँदाखेरि हुन्छ सर। ठिक छ सर, म त्यो ठाउँमा पनि आउँछु ल हजुरको लागि पनि। पावर पोइन्टमा गएपछि।
सर यसलाई सिकाएको छ, त्यति सोध्नु भयो भने भरे।
भइहाल्यो। भागीरथ सर के छ हजुरको? प्लिज रिपिट नहुने गरी, हात धेरै उठाएको छ। युजर नेम आइफोनलाई चाहिँ अप्सन रहँदैन, नाम लेख्नु होला प्लिज।
हजुर सर नमस्कार।
नमस्कार, भन्नु त सर।
नमस्ते हजुर।
यो यसमा सर एनिमेसन र ट्रान्जिसन राख्न मिल्छ कि मिल्दैन, मेरो जिज्ञासा थियो सर।
हस्, thank you sir.
एआईबाटै।
एआईबाटै सर थोर बहुत मिल्छ पनि, तर हामी त्यो एनिमेसनतर्फ गएनौँ सर अहिले। यसलाई हामी अफलाइन बनाएर पावर पोइन्टमा टन्नै अप्सन्सहरू छ, त्यतैबाट गर्नुभयो, त्यता जति यता पाइँदैन सर।
ओके। विष्णु गुरु हजुरको केही हो प्लिज?
नमस्कार सर।
नमस्ते।
नमस्कार।
मेरो चाहिँ यो अफलाइनमा डाउनलोड भएपछि चाहिँ यता रिड गरेन सर।
त्यो चाहिँ हजुरको पावर पोइन्ट त छ नि सर, होइन?
छ।
पिडिएफमा डाउनलोड गर्नु होला न सर, एकचोटि रिड हुनुपर्ने त्यस्तो।
ए, पिडिएफमा गर्दा भयो भने भइगयो।
अँ, हजुर
यसको कम्प्युटरकै समस्या होला सर यसको, अरू त होइन होला।
हजुर, तपाईँको त्यो फोन।
ओके सर, यो साउन्ड म्युट र ध्यान साउन्ड आफै गर्नु है, म अगाडि बढेँ। दिनेशजी, दिनेशजी प्लिज।
नमस्कार सर। सर नमस्कार।
नमस्ते नमस्ते।
के समस्या हो कि जस्तो लाग्यो सर। यो डाउनलोड भइसके पछाडि PowerPoint found a problem with the content in dot dot भन्न थाल्यो होइन।
हजुर।
अनि of this presentation click repair भन्यो, रिपेयरमा गए पछाडि नि फेरि चाहिँ त्यसले काम गरेन सर, के होला?
त्यो चाहिँ सर अब त्यो त्यस्तो प्रब्लम त न मैले म आफैले पनि नोटिस नगरेको कुरा हो।
आदरणीय गुरु, क्वेसन गर्दाखेरि प्लिज भिडियो पनि अन गरेर क्वेसन गरिदिनु होला। नरकुमार, तपाईँलाई मैले अप्सन पठाएको छु, प्लिज के थियो यहाँको, प्लिज बोल्न मिल्छ भन्नु त।
सञ्जय सर, त्यो रिपेयर भनेको मतलब उहाँको पावर पोइन्ट प्रेजेन्टेसनलाई रिपेयर भएको के सर, सफ्टवेयर नै।
उहाँ त्यही त उहाँको इन्टरनल त्यो।
उहाँको यो तपाईँको स्लाइडमा समस्या होइन कि तपाईँको आफ्नै यो पावर पोइन्ट रिपेयर हुन लागेको। एकचोटि माइक्रोसफ्ट अफिसमा चाहिँ तपाईँको कम्प्लिट रिपेयर भएपछि ओपन हुन्छ सर है।
सर नमस्कार।
नमस्ते हजुर।
यो ल्याङ्ग्वेज लिस्टमा नेपाली भेटाइएन नि सर, यसमा नेपालीमा हुन्छ हुँदैन? मैले बनाउँदा इङ्ग्लिस।
हुन्छ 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 सर।
ओके हुन्छ, त्यो भइसकेको चाहिँ गर्नु भएको छ। म आदरणीय श्रीकृष्ण गुरुको पनि यहाँ ह्यान्ड रेज भएको देखेको छु। म श्रीकृष्ण गुरुलाई नै घनश्याम गुरु कोस्ट पनि दिनु त उहाँलाई। श्रीकृष्ण गुरु
नमस्ते हजुर, नमस्ते। म पनि आएँ है भनेर मात्रै हो।
नमस्ते। ए ओके ओके, घनश्याम गुरु यसो हेर्नु पऱ्यो है त, आइसक्नु भएको छ।
ल, सबैलाई नमस्कार।
ओके, हरि गुरु एबिसी लेख्नु भएको रहेछ,
हजुर सर नमस्कार। मेरो यो आठवटा कार्ड 10वटा कार्ड आएन कि सर, 10वटा कार्ड चाहिँ ट्राई गरे हौ।
दसैँवटा कार्ड आएन?
भिडियो अन गरौँ है गुरु।
आठवटा मात्रै आयो, दुई तिनपल्ट ट्राई गर्दा नि किन होला भनेर।
त्यहाँ हजुरले आठवटा कार्ड राख्दा पनि, सरी, 10 राख्दा पनि आठ मात्रै दियो।
हो। हजुर हजुर।
त्यस्तो त 10सम्म त फ्री नै हो सर, हुनुपर्ने हो। एनिवे, अब भने म
ओके ठिक छ साथीहरू, अब हामी फेरि पछि कुरा। विष्णुजीको मैले लास्ट लिएँ। विष्णु सर भिडियो अन गरेर प्लिज के छ भन्नु होला। हामीले गुरुको आवाज सुनेनौँ। बुद्धि छेत्री यहाँको के थियो प्लिज?
हजुर सर नमस्कार। अब यो स्लाइडहरू बनाउने तरिका त सरले चाहिँ नि राम्रैसँग सिकाउनु भयो, म त्यहाँसँग फलो गरिरहेको छु।
नमस्कार हजुर।
यो त्यसलाई एडिटिङ गर्ने पार्टमा आएपछि कहीँ कहीँ अलिकति फेरि यसलाई स्लाइटली रिभिजन गरिदिनु भए अझै पूर्ण हुन्थ्यो कि भन्ने हो।
हजुर।
अब रिभिजन गर्ने टाइम छ कि छैन?
ओके। हजुर, ठिकै छ सर, प्रयास गरौँला।
ओके, आदरणीय गुरुहरूको क्वेसनप्रति हार्दिक धन्यवाद। जे छ जिज्ञासा टिप्नु होला। अहिले हाम्रो सञ्जय गुरुले गर्दै गर्दा पनि धेरै यहाँहरूको जिज्ञासा मेटिन्छ, किन बिचमै हुनुहुन्छ उहाँ। सञ्जय गुरु अगाडि बढौँ प्लिज।
हस् हस्, धन्यवाद सर। ल ओके, मैले यहाँहरूको क्वेसनलाई चाहिँ मैले मेमोराइज गरेको छु। हेरौँ, भुलेँ भने यहाँहरूले फेरि पुनः सम्झाइदिनु हुनेछ। सो म अगाडि बढ्दै थिएँ। हाम्रो जब यो स्लाइड कम्प्लिट हामीले एडिटिङ पोर्सनबाट पनि फुल एन्ड फाइनल गरिसक्यौँ र हामीले यसलाई डाउनलोड पनि गरिसक्यौँ र यहाँ एकजना सरले भन्नुभयो सर क्रेडिट किन कसरी के हो भनेर सोध्नु भएको थियो। म हजुरहरूलाई यो सेक्सनमा, I mean left top कर्नरमा यो होम लाइक सिम्बोल आएको हुन्छ, यसमा क्लिक गरिदिनु हुन मैले अनुरोध गरेँ र यो चाहिँ हामी गामाको होम स्क्रिनमा जम्प भयौँ। ओके, र यो होम स्क्रिनमा अब हामी देख्न सक्छौँ लाइक यहाँनिर क्रेडिट 3375 क्रेडिट्स भनेर आएको छ। सो यो 3375 क्रेडिट्स भनेको चाहिँ हजुरले बाई डिफल्ट हामी सबैले 400 क्रेडिट्स पाउँछौँ। जब गामामा हामी साइन इन गर्छौँ, ओके, हामी सबैले 400 क्रेडिट्स पाउँछौँ भने अब 400 क्रेडिट्स चाहिँ घट्दो क्रममा जान्छ। कसरी त भन्दा एउटा स्लाइडबाट, I mean एकचोटिको हजुरको एक्टिभिटीमा 40 क्रेडिट्स मिनिमम जान्छ भनेपछि 40 माइनस हुँदै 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 गएर त्यो त जिरो पनि हुने भयो।
भने अब हजुरको कुनै बेला त्यस्तो अवस्थामा पुगेपछि भनेको हजुरलाई के गर्न दिँदैन, स्लाइड बनाउन दिँदैन। भने अब how to earn credits, okay, यो कसरी यस्तो क्रेडिट्स बढाउने भन्ने कुरा हो। सो यसको लागि हामी त्यही जहाँ token I mean credits number छ त्यसै हामी क्लिक गर्छौँ र हामीले एउटा सेक्सन देख्छौँ जहाँ ओभरअल इन्फर्मेसन छ, your account balance 3375 credits भनेर छ। सो गेट अनलिमिटेड क्रेडिट्स, यो भयो हजुरको प्रोतिर पैसा तिरेर लाने सवाल। ओके, भने हामी मेनली बिना पैसा हामी हाम्रो क्रेडिट कसरी बढाउने भन्ने चाहिँ दुई तरिकाले रहेको छ। एउटा refer a friend, refer a फ्रेन्डको अर्थ हो यसमा क्लिक गरे पश्चात, र अर्को पनि छ सँगै भनिदिइहालौँ, इन्भाइट अ टिममेट। यो दुईटा अप्सन चाहिँ फ्री छ तपाईँलाई, जुनै कुनै एउटा तरिका प्रयोग गर्नुहोला। तर फरक के हो त यो दुईटामा भन्ने कुरा अब हामी बुझ्नुपर्छ, अनि मात्र, नभए फेरि गलत पनि हुनसक्छ कहिलेकाहीँ। सो हजुरको रेफर अ फ्रेन्ड, यो रेफर अ फ्रेन्डको अर्थ चाहिँ यसमा क्लिक गर्दाखेरि एउटा कपी रेफरल लिङ्क भन्ने अप्सन मिल्छ र यसले यी इन्फर्मेसन भन्दैछ कि एकजना व्यक्तिले हजुरको लिङ्क मार्फतबाट यो गामामा साइन इन गर्नु, I mean sign up process complete गर्नुभयो भने हजुरलाई 200 क्रेडिट मिल्छ अरे। यो चाहिँ भयो उहाँको छुट्टै आफ्नै पर्सनल बन्यो, तर कसको लिङ्क मार्फत, हजुरले सेयर गर्नुभएको लिङ्क मार्फत। यसलाई कपी गरेर मेसेन्जर ग्रुप, वाट्सएप ग्रुप जहाँ पनि हालिदिनु भयो हुन्छ। अनि त्यो लिङ्कमा क्लिक गरेर हजुरहरूको स्कुलको साथीहरूले चाहिँ साइन अप कम्प्लिट गर्नुहुन्छ। एकजनाले गर्नुभयो भने तपाईँलाई 200 क्रेडिट मिल्यो। ओके, यो भयो इन्डिभिजुअल। भने invite a teammate, invite a teammate गर्दा पनि कुरा उस्तै हो, तर फरक के हो त भन्दा तपाईँको वर्क स्पेसमै जोडिँदाखेरि मात्र तपाईँलाई क्रेडिट मिल्छ। त्यसकारण यो इन्भाइट अ टिममेट भन्दा मेरो रिकमेन्डेसन रेफर अ फ्रेन्ड गर्नुहोस् र जो व्यक्तिले हजुरको यो लिङ्क मार्फत, यो रेफर अ फ्रेन्ड मार्फत कपी भएको लिङ्क साथीहरूको स्कुलको मेसेन्जर ग्रुपमा पठाइदिनुहोस्। त्यो मेसेन्जर ग्रुपमा आएको लिङ्कमा क्लिक गरेर साथीहरूले साइन अप प्रोसेस कम्प्लिट गर्नुहुन्छ भने उहाँहरूलाई 400 क्रेडिट हुन्छ बाई डिफल्ट, भने तपाईँलाई पनि कति बोनस आउँछ, 200 क्रेडिट आउँछ। ओके, उहाँको छुट्टै वर्क स्पेस बन्यो, तपाईँ छुट्टै वर्क स्पेसमा हुनुहुन्छ। तर इन्भाइट अ टिममेटको अर्थ चाहिँ तपाईँले जसलाई रेफर गर्नुहुन्छ, ओके, उसले केवल एकाउन्ट खोल्नु मात्र होइन, तपाईँको वर्क स्पेस अर्थात् तपाईँको समूह वा टिममा पनि जोडिनुपर्छ कि ऊ, अनि मात्र गामामा नयाँ वर्क स्पेस खाता खोल्दा स्वत सिङ्गल युजर वर्क स्पेस तयार हुन्छ बाई डिफल्ट। तसर्थ हजुरले कोलाबोरेटिभ ढङ्गमा काम गर्ने गरेको प्लान भए इन्भाइट अ टिममेट गर्नुपर्ने हुन्छ, नत्र भए रेफर अ फ्रेन्ड मार्फत गर्दा बेस्ट। सो यसरी नै क्रेडिट मेरो हाई भएको हो सर। सो मैले यो यसरी जिज्ञासा मेटेँ। र अब तपाईँको यो बनिएको स्लाइड, टेन्सन थियो नि हजुरलाई कहाँ चाहिँ रहन्छ होला स्लाइड भन्ने कुरा, गामा.एपमा भित्र मात्र प्रवेश गरिसक्दा तपाईँको यो होम स्क्रिनमा तपाईँले बनाउनु भएको स्लाइड आएर बसेको हुन्छ। ओके, यति रहेको छ गामा.एप भने। हामीसँग जम्मा अझै दुईटा विषयको लागि प्रम्प्ट मैले सपोज गरेको थिएँ, एउटा नेपालीको लागि, एउटा चाहिँ अर्को कुन विषयको लागि थियो, अर्को साइन्सको लागि पनि थियो। त्यो दुईटा चाहिँ आज मैले छोड्नुपर्ने अवस्था रह्यो, किन समय 9:20 हुन गयो। भने आज अब भने हामी लास्ट अप्सनमा जान्छौँ हामी। सो त्यो लास्ट अप्सन चाहिँ हामी के बनाउँदैछौँ, एआई एसिस्टेन्ट। एआई एसिस्टेन्ट मार्फतबाट मैले यसमा अहिले यतिमै पूर्ण विराम गर्न चाहेँ। आदरणीय सर म्यामहरू, केही समस्या भए यहाँहरूले पुनः कुनै माध्यमबाट जोडिएर यहाँहरूलाई सहजीकरण गर्ने बाचा गर्दै म अब अर्को विषयतर्फ म प्रस्तुत हुन चाहन्छु। हामीसँग समय ठ्याक्कै 9 मिनट मात्र रहेको छ। सो अर्को विषय थियो हाम्रो एआई एसिस्टेन्ट। एआई एसिस्टेन्टको लागि हामी यो फेरि पुनः ब्राउजरलाई मैले अघि gamma.app first ट्याबमा छ भने म दोस्रो ट्याब, I mean यो प्लस, ओके, यो प्लसमा क्लिक गरेर नयाँ ट्याबमा म अब यसको एड्रेस बारमा के लेख्छु भने jotform.com लेख्छु, jotform.com लेख्छु। यो नोट डाउन गरिदिनु होला यहाँहरूले, jotform.com। Okay, यो jotform.comले चाहिँ के गर्छ होला त? अब यहाँहरूले धेरै मुस्किलको बावजुद एकदम समय धेरै खर्च गरेर विगतमा पावर पोइन्ट फाइलहरू बनाउनु भएको छ। त्यो यति साह्रो इन्टरेक्टिभ थिएन सायदै, जुन अहिले एआईले बनाएको कुराहरू धेरै इन्टरेक्टिभ खालको रहन्छ, आउटलुकिङ पनि राम्रो छ भने त्यो हाम्रो पुरानो लकडाउनको बेला सिकेको र बनाएको कन्टेन्ट जुन स्ट्याटिक पावर पोइन्ट वा पिडिएफ फाइल थियो नि, त्यसलाई इन्टरेक्टिभ बनाउने कसरी, यो कुरालाई हामी हेर्छौँ jotform.comबाट, jotform.com। So म यसलाई हिट गरेँ, jotform.com। अब jotform.comले मलाई सुरुमा हामी जो कोहीलाई यसरी कुन माध्यमबाट अगाडि बढ्ने भन्छ। अब अहिलेलाई म साइन अप विथ गुगल नै गर्छु। Sign up with Google, jotform.com गर्दा साइन अप विथ गुगल गर्छु। र यो साइन अप विथ गुगल गर्दै गर्दा हजुरलाई list of Google accounts available हुन्छ हजुरकोमा। अब यहाँ कुनै एउटा छानेर हजुर अगाडि बढिदिनु होला। सो अहिलेलाई म आफ्नो यो सञ्जय छेत्रीवालालाई म कन्टिन्यू गर्न चाहेँ, कन्टिन्यू। र jotform.comको फर्स्ट होम स्क्रिन यो किसिमको रहेको छ। सो यो स्क्रिनमा हामी कहाँ छौँ, कस्तो के गर्ने हो यहाँ भन्ने सायद कतिपय सर म्यामहरूलाई कौतूहल हो। यो एनिवे के के रहेछ थोरै थोरै, सबै कुरा त यहाँ एक्सप्लेन गर्न र भन्न समय नरहने भयो, त्यो कन्फर्म निश्चित भयो। एनिवे jotform.com गरेर कन्टिन्यू विथ गुगल गरिसके पश्चात हजुरको यस्तो लेफ्ट साइडमा एउटा क्रिएट बटन आउँछ। ओके, यो क्रिएट बटनमा अब हामी क्लिक गर्छौँ। सो क्रिएट बटनमा क्लिक गर्दा के बनाउने हो, के create, what would you like to start भनेर सोध्दैछ यसले। सो सिम्पली मेरो अप्सन हो एआई एजेन्ट। सो एआई एजेन्टलाई म क्लिक गर्छु। सो एआई एजेन्टले अब मलाई सोध्दैछ कि briefly describe the AI agent you want to create भन्दैछ। अब भने हजुरले कस्तो खालको एआई एजेन्ट बनाउने हो त्यो चाहिँ हजुरले प्रम्प्ट राख्नुपर्ने भयो। अब हाम्रो मेन उद्देश्य कस्तो हो त, पुरानो static HTML file भने झन्डै पुरानो पावर पोइन्ट फाइलहरूलाई, I mean static power point फाइलहरूलाई कसरी इन्टरेक्टिभ गर्ने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य, I mean त्यो किसिमको त्यो काम सहजीकरणको लागि एआई एजेन्ट बनाउँदैछौँ। सो मेरो यहाँ मिनिमम चाहिँ क्राइटेरिया रहन्छ, explain the slides from my presentation file clearly in simple and engaging language। एउटा यो चाहियो हैन, मेरो पुरानो प्रेजेन्टेसन फाइल छ त्यसलाई चाहिँ कुन किसिमले चाहिँ एक्सप्लेन गर्नु पर्यो, clearly in simple and engaging language है। अब अर्को के गर्ने त भन्दा हाम्रो जस्तो त्यसमा केही केही हाइलाइट गर्नुपर्ने कुराहरू, highlight key points, examples and insight slide by slide पनि भन्न सक्यो। र यो जोतफर्म एआई एसिस्टेन्ट भएको हुनाले यसले हामीले बिचैमा केही क्वेसनहरू गर्दा पनि, ओके, स्लाइड सो अवस्थामा केही क्वेसन गर्दा पनि यसले आन्सर दिने भएको हुनाले हामीले के पनि लेख्यौँ भने answer audience questions accurately using only the information from the presentation भनौँ। Information, insights, examples। हामीले के पनि भन्यौँ भने answer audience question accurately using only the information from the presentation। Presentation play भइरहेको बेला हामीले क्वेसन गर्दा यसले एन्सर दिन्छ, ओके, यो टुलले। र तर कहिलेकाहीँ जस्तो जान जान युजरले के पनि गरिदिन सक्छ भने नि, if a question isn't covered in the slides है, यदि स्लाइडले कभर गर्न सकेन भने politely say so and suggest related content from the slides if possible लेख्नु। हेर्नु होला, मैले यहाँ के के कुरा मेन्सन गर्न खोजेँ भने नि, पुरानो स्लाइड छ है, हाम्रो पुरानो स्लाइडलाई अत्यन्तै क्लियर र सिम्पल इन्गेजिङ ल्याङ्ग्वेजमा प्रस्तुति गरिदिनु, I mean एक्सप्लेनको लागि हो हाम्रो। कृपया म्युट गरिदिनु होला। अनि हाइलाइट की पोइन्ट्स, अलिकति उसले वाचन पनि गर्ने, वाचा पनि गर्ने भएको हुनाले highlight key points, examples and insights slide by slide, answer audience question accurately using only the information from the presentation है, यो क्वेसन आन्सरको कुरा। र युजरले मानौँ if question isn't covered in the slide, question अनुसार चाहिँ स्लाइडमा कन्टेन्ट छैन भने politely say so and suggest related content from the slides if possible। यो चाहिँ केही हजुरले एआई एजेन्ट यो किसिमको बनाउन चाहनु भएको छ, ताकि पुरै के गरोस्, पुरानो स्लाइडलाई प्रस्तुति पनि गरोस् एकदम सिम्पल ल्याङ्ग्वेजमा। प्रस्तुतिकरण गरिराख्दा क्वेसन गर्न सक्छ विद्यार्थीले, त्यो विद्यार्थीको क्वेसन एकुरेटली प्रेजेन्टेसनमै भएको इन्फर्मेसनको आधारमा दिनु, यदि बाहिरको रहे बाहिरको छ वा रिलेटेड कन्टेन्टमा सजेस्ट गर्ने भन्ने किसिमको एआई एजेन्ट हामीले तयार गर्न खोज्यौँ। र तत्पश्चात यति तपाईँले लेखिसकेपछि, यो प्रम्प्ट लेखिसकेपछि हजुरले अब क्रिएट बटनमा क्लिक गर्नुभएको हुन्छ। सो क्रिएट बटनमा क्लिक गर्दा अब एकैछिन यसले तयार गर्दैछ, हजुरको एजेन्ट हजुरकै निर्देशन बमोजिम बन्दैछ। सो अब यहाँनिर यसले बिल्ड, ट्रेन, पब्लिस भन्यो है, यहाँनिर नि बिल्ड, ट्रेन, पब्लिस भन्दैछ भने हाम्रो त आज प्रेजेन्टेसनको कुरा छ। सो प्रेजेन्टेसन कहाँ छ होला? यो लेफ्ट साइडमा हेरौँ त, स्ट्यान्ड एलोन, च्याटबोट, प्रेजेन्टेसन हौ here, यो न्यू पनि भन्दैछ यसलाई हो कि यो न्यू फिचर। सो म प्रेजेन्टेसनमा क्लिक गरिदिन्छु र प्रेजेन्टेसनमा क्लिक गरे पश्चात अब हजुरलाई सोध्दैछ एड प्रेजेन्टेसन, प्रेजेन्टेसन एड गरिदिनुहोस्। सो एडमा क्लिक गर्दा अब हामीसँग त पुरानो फाइल त आफ्नो ल्यापटपमा छ, सो अपलोड गर्नु पर्यो, जेनेरेट होइन, इम्पोर्ट पनि होइन, अहिलेलाई हामी सिम्पली अपलोड गर्छौँ ताकि पुरानो प्रेजेन्टेसनलाई इन्टरेक्टिभ बनाउने हाम्रो चाहना हो भने अब अपलोड अ प्रेजेन्टेसनमा क्लिक गर्दा हजुरलाई ब्राउज आउँछ। ब्राउजमा मैले यहाँ एउटा इन्स्ट्रक्सन फर्मेट भन्ने एउटा रेडी गरेको थिएँ। यो यसको कन्टेन्ट मैले अलिकति कट गरेर अलिकति ठिक्कको स्लाइड मात्र, किन फाइलमा अलिकति हेभी हुन्छ, मैले कट गरेर यो आफै मैले पढाउँदा प्रयोग गर्ने स्लाइडलाई मैले चाहिँ ओपन गर्न चाहेँ। यसलाई मैले पिडिएफमा पनि कन्भर्ट गरेको छु कि। सो यसलाई अब यो एकछिन अपलोड हुन समय लाग्छ। अब यो अपलोडिङ हुँदैछ र फाइनली अपलोड सकियो पनि, अपलोड भइसक्यो र अब कन्टिन्यू गर्नुपर्छ। सो यो कन्टिन्यूमा क्लिक गरेपछि अब हजुरले हजुरको यो slide unit 3 instruction format भन्ने कुरा कस्तो रूपमा चाहिँ एआई एजेन्टले प्रेजेन्ट गर्नु पर्यो, प्रोफेसनल वेमा वा चाहिँ टिच एन्ड एक्सप्लेन वा चाहिँ फोकस अन the data वा गो इन्टु डिटेल, कुन हो हजुरको लागि यहाँ सुइट गर्ने? एजेन्टले के गर्नुपर्ने छ अहिले हजुरलाई भन्दा मेरो लागि सपोज टिच एन्ड एक्सप्लेन, किन मैले स्लाइड मटेरियल दिएँ, अब म जस्तै अर्थात् मभन्दा खतरा पढाओस् न यसले, होइन? So teach and explain. Okay, then after हाम्रो जेनेरेट अप्सन रहन्छ। सो जेनेरेट, अब हेर्नुहोला यसले मैले साउन्ड सेयर गरेको छु कि छैन त्यो मुभीले। एनिवे पहिला टेस्ट गरौँ। यसले बनाउँदैछ, generating your narrated presentation, analyzing हुँदैछ। र यो jotform.com भन्ने कुराको विवरण तपाईँले एकदम विदाउट फ्री अफ कस्टको आफ्नो यहाँनिर यो आफ्नो प्रोफाइलमा क्लिक गरेर विवरण हेर्न सक्नुहुन्छ। एकछिन समय लाउँदैछ यसले। हामी केही गरेनौँ है, jotform.com गऱ्यौँ, कन्टिन्यू विथ गुगल गऱ्यौँ। कन्टिन्यू विथ गुगल गरिसकेपछि आफ्नो आइडी छान्यौँ र यतापट्टि यो सेक्सनमा क्रिएट भन्ने बटनमा क्लिक गरेर अनि के बनाउने भन्दा एआई एजेन्ट। एआई एजेन्टमा क्लिक गर्दा प्रम्प्ट लेख्न लायो, कस्तो किसिमको एआई एजेन्ट बनाउने भनेर सोध्यो हजुरलाई। त्यो प्रम्प्टमा मैले के भन्थेँ, मसँग पुरानो फाइलहरू छन्, यो पुरानो फाइललाई चाहिँ इन्टरेक्टिभ वेमा इन्गेजिङ तरिकाले सिम्पल ल्याङ्ग्वेजमा प्रस्तुति गर्नु पर्यो। विद्यार्थीले बिचबिचमा क्वेसन सोध्न सक्छन्, त्यसको आन्सर दिनु पर्यो र आन्सर दिँदा प्रेजेन्टेसनमै सीमित रहेर दिनु पर्यो। I mean त्यही फाइलमा सीमित रहेर बाइचान्स बाहिरको आउट अफ the topic सोधे या केही भयो भने सोही किसिमको ट्रिट गर्न पनि भनेर यति कुरा लेखेर एजेन्ट बनायौँ। र तत्पश्चात यो लेफ्ट साइडमा लेफ्ट पेनको प्रेजेन्टेसनमा क्लिक गरेको थियौँ र अपलोडको लागि हामीलाई मागिदियो। अपलोड गऱ्यौँ हामीले फाइल र फाइल अपलोड पश्चात के गर्ने, अब यो फाइललाई कस्तो वेमा एआई एजेन्टले प्रस्तुति गरोस्, प्रोफेसनल वेमा, टिच एन्ड एक्सप्लेन वा चाहिँ के गर्ने भन्ने कुरा थियो। हामीले टिच एन्ड एक्सप्लेन अप्सनलाई छानेर प्रोसिड भएको छ। सो then after भनेको हजुरको फाइलबाट अब यसले न्यारेट गर्ने केही कन्टेन्टहरू एक्सट्र्याक्ट गर्दैछ, एनालाइज गर्दैछ। अब यसले यत्रो धेरै समय लाग्यो, यसले यति धेरै नलाउला भनेरै मैले फाइलको साइज रिड्युस गरेको थिएँ, खासै अर्थ भयो जस्तो मलाई लागेन। हेरौँ एकछिन। सन्तोष बस्नेत सर, हजुरले ह्यान्ड रेज गर्नुभएको छ, कृपया यो जिरो our अर्थात् केही मेसेज राख्दै गर्नुहोला को-होस्ट सरहरूलाई। अब अन्तिम अन्तिम चरणमा पुग्दैछ यहाँबाट पनि। ओके, फाइनल्ली
सरले ए ल काम गर्नु।
ओके, फाइनल्ली हाम्रो ओके सबै कुरा भइसकेको छ। ओके, अब भने हजुरले यसलाई पब्लिस गर्नुपर्ने रहन्छ, तर पब्लिस गर्नु अघि कस्तो मेटेरियल बनेछ अब एकताल हेरौँ है। सो यो प्रिभ्यू छ, प्रिभ्यूको यो टोगललाई हामी स्लाइड गरिदिन्छौँ। प्रिभ्यू जुन चाहिँ अप्सन राइट टप कर्नरमा छ, यो प्रिभ्यूको टोगललाई हामी स्लाइड गरिदिन्छौँ र अब हाम्रो प्रिभ्यू सेसन सुरु हुन्छ।
Welcome to our exploration of instruction format. This topic is fundamental because it defines how a computer understands and processes instructions at the machine level. We'll look at the structure that guides the CPU in interpreting commands, setting the stage for deeper insights into computer operations. Let's start with what an instruction format really is. It's basically the blueprint of a machine language instruction, how its bits are arranged. I'm here to help.
Okay, now I'm going to ask a question. What is instruction format?
Here we are. The instruction format is basically the structure of a machine language instruction, showing how bits are laid out and interpreted by the CPU. This slide just introduces the topic with the title Instruction Format. Would you like me to explain more details about the components or examples?
It's okay. Now let's move on.
Let's move forward to discuss the next part. This slide likely builds on the instruction format concept. If you want me to explain the details here, just let me know.
So यो किसिमले अहिले आवाज आयो सरहरू त्यहाँ स्क्रिन सेयरमा?
आयो सर, आयो।
ओके, एनिवे यसरी ओके यो चाहिँ जोतफार्मले हाम्रो स्लाइडलाई टोटल्ली एक्सप्लेन गरेर एज अ टिचर हामीभन्दा सायद अझ राम्रो पाराले यसले क्लासमा एक्सप्लेन गर्छ। बिचमा यसरी चाहिँ आफ्नो कन्टेन्ट स्लाइड प्रस्तुत भइरहँदाखेरि क्वेसन सोध्न सकिन्छ, क्वेसनको आन्सर दिन्छ। ओके, र फाइनल्ली अहिले हाम्रो समय 38 भइसक्यो। सो म अब यसलाई क्लोजिङतिर लान चाहेँ। यसको केही फिचर्स अझै थियो।
सो अब फाइनल्ली हजुरले के गर्नुपर्छ भन्दा पब्लिस गर्नुपर्छ। ओके, यो पब्लिस बटन क्लिक गर्ने। यो पब्लिस बटनमा क्लिक गरे पश्चात अब तपाईँको प्रेजेन्टेसन फाइल तयार भयो। Okay, now presentation agent, okay, instruction cycle मैले पब्लिस गरे पश्चात यस्तो आयो। ओके, अब भने म सिधै यो इन्स्ट्रक्सन फर्मेटको जुन यो यो स्लाइडको एक्सप्लेनेसन भिडियो म विद्यार्थीहरूको मेसेन्जर ग्रुप वा वाट्सएप ग्रुप केहीमा म पठाउन सक्छु। सो अहिले भने म हजुर हाम्रै यो च्याट ग्रुपमा पठाउँछु, यहाँहरूले प्ले गरेर हेर्नुहोला। ओके, सो विद्यार्थीलाई वा ग्रुपलाई पठाउनु पर्दा के गर्ने भन्दा यो साइटको एरोलाई क्लिक गर्ने र यहाँनिर कपी लिङ्क भन्ने अप्सन मिल्छ हजुरलाई। यो कपी लिङ्क गर्छु र यो कपी लिङ्क म हाम्रो मिट यो आजको च्याटमा हालिदिन्छु। सो हजुरहरूले यसलाई क्लिक गरेर एज अ स्टुडेन्ट सपोज हजुरहरू हो कि यसलाई क्लिक गर्नु होला त यसले फटाफट चाहिँ एक्सप्लेन गरिदिन्छ यसलाई। यो jotfarm.com, यो jotfarm.com भित्र हजुरको यो बनिएको फाइल यो यहीँ बसेको हुन्छ, यसको यो ड्यासबोर्डमै बसेको हुन्छ प्रेजेन्टेसन एजेन्ट अन्तर्गत। यसलाई एकचोटि सबै सर म्यामहरूले त्यो लिङ्कमा आएको छ म्यासेजको रूपमा, त्यसलाई क्लिक गर्नुहोला। अहिले मैले पठाएको प्रेजेन्टेसन फाइल हजुरहरूको स्क्रिनमा प्ले हुन्छ। हस्, अब भने मैले आफ्नो स्क्रिनलाई यतिबाटै बिट मार्दै स्टप गर्न चाहेँ र आजको यो ट्रेनिङ सेसनबाट पस्किनुपर्ने विषयहरू मैले पस्किसकेको पनि जानकारी गराउँदै मैले स्क्रिनलाई स्टप गरेँ र केही जिज्ञासाहरू भए यहाँहरूले राखिदिनु पनि मैले अनुरोध गरेँ।
ल साथीहरू ह्यान्ड रेज गर्नु होला आफूलाई लागेको लागि। ल, सर्वप्रथम मैले हाम्रो गोविन्द पौडेल सरलाई लिएँ। गोविन्द सर अनम्युट।